नमस्कार सर।
सत साहेब सर।
के नाम होला हजुरको?
मेरो नाम सागर यादव हो।
कहाँबाट आउनुभयो?
म नवलपरासी जिल्ला परासीको रामग्राम 10 नेपालबाट आएको हो।
सन्त रामपालजी महाराजजीबाट मन्त्र दीक्षा कहिले लिनुभयो?
म सन्त रामपालजी महाराजबाट सन् 2013मा नाम दीक्षा लिएको हो।
सन्त रामपालजी महाराजजीबाट मन्त्र दीक्षा लिनुभन्दा पहिले हजुर कसको भक्ति गर्नुहुन्थ्यो?
म निकै सानो, मतलब 9 वर्षको थिएँ त्यति बेला। जस्तो घर परिवारले जे भक्ति, जस्तो उहाँ बाबाले दुर्गा माताको र अब शिव भगवान्हरूको पूजा गर्नुहुन्थ्यो। दुर्गा माताको र काली माताको उहाँ मतलब कट्टर पुजारी जस्तै हुनुहुन्थ्यो। उहाँले धेरै खर्चहरू मतलब हुन्छ नि, सानैदेखि मलाई त्यो खर्चहरू आडम्बर जस्तो लाग्थ्यो। तर म त्यति बेला कुनै भगवान्ले विश्वास गर्दैन थिएँ, किनभने त्यस्तो सानो उमेरमा केही त्यस्तो बुद्धि त मेरो त्यस्तो कुनै म्याच्योर टाइपको बुद्धि त थिएन। तै पनि फ्यामिलीले जे मानिरहेछ भने त्यही म पनि त्यही मानिरहेको थिएँ।
के गर्नुहुन्छ हजुर?
म 12 क्लासमा पढ्ने एउटा विद्यार्थी हो र म एउटा डिस्ट्रिक्ट लेभल क्रिकेट प्लेयर पनि हो।
सागरजी, हजुर अहिले पढ्दै गरेको विद्यार्थी हुनुहुँदो रहेछ, फेरि हजुर डिस्ट्रिक्ट लेभलको क्रिकेट प्लेयर पनि हुनुहुँदो रहेछ। फेरि यो हाँस्ने खेल्ने पढ्ने उमेरमा भक्तिमा चाहिँ किन लाग्नुभयो त?
के भन्छन्, बुढापाकाले त भनिरहन्छन्, किनभने पहिलेदेखि हाम्रो रीतिरिवाजमा के छ भने कि भक्तिको एउटा बुढो भएपछि उमेर हुन्छ। तर मेरो ख्यालले, मेरो मतलब मैले बुझेअनुसार भक्ति भनेको जुन समयमा पनि, जुन मतलब उमेरमा पनि बुझेर हामीले आफ्नो दिमागमा जुन दिन पस्यो त्यही दिनदेखि स्टार्ट गर्नुपर्छ। अनि भक्ति गर्ने मेरो ख्यालले कुनै उमेर छैन, किनभने म एउटा स्टुडेन्ट भएपछि म धेरै फिलोसफीहरू पनि पढ्छु। त्यहाँ कुनै फिलोसफी लेखेको हुन्छ, नथिङ is permanent, मतलब हाम्रो कुनै पनि मनुष्यको जीवन जन्मेपछि हामी पर्मानेन्ट यहाँ बस्ने छैनौँ, किनभने हामी बच्चा जन्मे बित्तिकै पनि मरिरहेको छ। कोही 10 वर्ष बाँचिरहेछ, कोही 20 वर्ष, कोही 40, कोही 50, मतलब यहाँ कसैको लाइफ फिक्स छैन। त्यही भएर हामी के भन्छन् यथार्थ भक्ति बुझेर, यथार्थ ज्ञानलाई बुझेर यदि हामी पूर्ण गुरु बनाएनौँ भने हामी फेरि त्यही लाख चौरासी मतलब यो काल योनिमा आएर हामी फेरि त्यो कालमा कालले हामीलाई यो धेरै सताउनेछ र हामी यही के भन्छन् ब्रह्माण्डमा, हामी यही कालको लोकको ब्रह्माण्डमा हामी जस मतलब जहिले आउने हुनेछ। त्यो हाम्रो कुरा कहिले के भन्छन् मोक्ष हुने छैन। त्यही मोक्ष गराउनलाई मैले के भन्छन् सानैदेखि म बुझेर भक्ति गर्न थालेको।
सन्त रामपालजी महाराजजीबाट मन्त्र दीक्षा लिएपछि हजुरलाई के के लाभ प्राप्त भयो?
सुरुमा मैले त अब हरेक कुरा त सानैदेखि सिकाइएछ, एभ्रिथिङ is science, तर मेरो ख्यालले एभ्रिथिङ is not science, किनभने साइन्स पछि पनि एउटा दुनियाँ छ, एउटा विश्व छ, जसलाई हामीले स्पिरिचुअल नलेज भनिन्छ। त्यो स्पिरिचुअल नलेजले हामीलाई साइन्सभन्दा पनि बढी नलेज सिकाउँछ। जस्तो अब डक्टरले हामीले भन्छ डक्टर भनेको गड हो, तर डक्टरले पनि जब त्यो अपरेसन या केही गर्दा जाँदा त्यसले गड मतलब हजुर गडमा बिलिफ राख्नु होला भनेर भन्छ। त्यही भएर त्यो स्पिरिचुअल नलेज अनि स्पिरिचुअल त्यो कुराहरू मलाई यो भक्तिबाट प्राप्त भयो। अनि म पहिले कहिले पनि सुनेको थिएन कि ब्रह्मा विष्णु महेशको मतलब मातापिता छन् भनेर, तर यो भक्तिमा आएपछि मैले ज्ञान बुझेँ। गीता, म गीता त कहिले त्यो गीता छुने र म गीता हुन्छ नि गीता कहिले पढ्ने, तर यो भक्तिमा आएपछि मैले गीता पढ्ने मौका पाएँ, जसले गर्दा म जहाँ पनि जान्छु जे पनि गर्दाखेरि मलाई एउटा थाहा हुन्छ कि द लाइफलाई कसरी जिउन्छ, कसरी मार्ग, the way of living मैले मेरो मतलब यो भक्तिमा आएपछि मैले यो सिक्न पाएँ। अरू मेरो बाबा के भन्छन् कोरोनाले सङ्क्रमित हुनुभएको थियो, जसले गर्दा उहाँको सेचुरेसन लेभल 32 पुग्यो। अनि त्यसपछि त्यो कोरोनाको बेला कहीँ पनि कुनै पनि हस्पिटलमा बेडहरू खाली हुन्थेन। त्यही भएर हामी के सोच्यौँ कि नजिकैको अस्पतालमा गयौँ, किनभने त्यहाँ हामीले सब चिनेको थियौँ। किनभने त्यो बेला सबभन्दा मान्छेलाई बढी चाहिने भनेकै अक्सिजन सिलिन्डर थियो, त्यहाँ हामीलाई एभाइलेबल थियो। त्यही भएर त्यहाँ गएपछि पनि डक्टरले सुरुमै जाने बित्तिकै निराशाजनक उत्तर दिएपछि हामीलाई त मनोबल सानो भयो। तर गुरुजीको हामीले पूर्ण विश्वास थियो, त्यसले गर्दा हाम्रो मनोबल सानो भए तापनि केही समयपछि हामीले त्यो कुरा सोचेर बुझेर हाम्रो मनोबल सानो गर्नुहुन्न, हामीसँग कोही छैन भने गुरुजी हाम्रो परमात्मा सन्त रामपालजी महाराजसँगै हुनुहुन्छ भने हामीले पूर्ण विश्वास थियो। सन्त रामपालजीको नियमअनुसार हामीले बिहान नित्य नियम सुन्छौँ, दिउँसो असुर निकन्दन अनि साँझ सन्ध्या आरती। हामी त्यो किन दिनहुँ बाबाको साइडको बेडको मान्छे मर्ने, कहिले अगाडिको मान्छे मर्ने, बाबालाई त्यति बेला बाबाको दिमाग आफै केही काम गर्थेन, किनभने उहाँ आफै हरेक कुराले त्यो हारिसक्नुभएको थियो। तर उहाँलाई यति हामी यत्रो मनोबल सानो हुँदा पनि बाबालाई के विश्वास थियो भने म मर्दैन, अहिले के भन्छन् मतलब अहिले मेरो मृत्यु हुँदैन। उहाँलाई आफै परमात्माले गर्दा सन्त रामपालजीले गर्दा विश्वास यति थियो। अनि हामी विभिन्न ठुलो डक्टरहरूसँग कन्सल्ट गऱ्यौँ। अनि त्यसपछि त्यो डक्टरहरूले त्यो अहिले मतलब त्यो उहाँको कन्डिसन क्रिटिकल हुँदै गइरहेछ, हामीले मतलब मनोबल सानो गराउने जस्तो कुरा गर्थ्यो। सुरुमा भर्ना गर्दा त्यो औषधिले रियाक्सन गरेपछि हामी सन्त रामपालजीसँग प्रार्थना गऱ्यौँ। सन्त रामपालजी महाराजलाई प्रार्थना गरेपछि जुन औषधिले रियाक्सन गरेको थियो, डाक्टरले दिएको औषधि, त्यही औषधि पूर्ण काम गर्यो र सन्त रामपालजी महाराजको दया र आशीर्वादले बाबाको हेल्थ र स्वास्थ्य फेरि सामान्य भयो। हामी पुरै परिवार सन्त रामपालजी महाराजसँग नाम दीक्षा लिएको कारणले बाबा पनि नाम दीक्षा लिएको कारणले उहाँ हामी सामु उपस्थित हुनुहुन्छ र उहाँ बाबाले नाम दीक्षा यदि सन्त रामपालजी महाराजसँग नाम दीक्षा नलिएको भए उहाँ हामी सामु उपस्थित हुँदैन हुन्थ्यो र होला र उहाँको मृत्यु पहिल्यै भइसक्थ्यो होला।
नमस्कार सर,
सत साहेब सर।
के नाम होला हजुरको?
रामकुण्डल दास।
उहाँ हजुरको छोरा हुनुहुन्छ हो?
हाँ, छोरो हो।
हजुरको छोराले भन्नुभएको कुरा सत्य हो?
परमात्माको दयाले सत्य हो। गुरुजीको शरणमा नभए भने, सन्त रामपाल महाराजजीको शरणमा नभए भने म यो दुनियाँबाट गइहाल्थेँ। अनि मेरो सामुने जुन हस्पिटलमा म थिएँ त्यहाँ हाम्रो चाहिँ सबभन्दा नाजुक अवस्था मेरो थियो। तर सबैले मेरो सामुने 24 घन्टामा 48 घन्टा 12 घन्टा नभए सबै बितिहाल्यो। अनि सबभन्दा मेरो नाजुक अवस्था मेरो थियो हस्पिटलमा। म मालिकको दयाले बाँचेँ।
यो हजुरले मेरो बाबाको एक्सरे रिपोर्ट हेर्न सक्नुहुन्छ कोरोनाको बेलाको। उहाँ त्यति बेला उहाँको लङ्स 75% ड्यामेज भइसकेको थियो। अनि त्यसपछि डक्टरले अब यो लङ्स फेरि मतलब त्यो पूर्ण राम्रो हुने छैन भन्ने पोसिबल छैन भन्ने कुरा गर्यो। तर के सन्त रामपालजी महाराजको दयाले उहाँको लङ्स अहिले 25देखि 48 र 48देखि 50 प्लससम्म काम गर्न थाल्यो। मतलब सब चिज नर्मल हुन थाल्यो। सन्त रामपालजी महाराजको दयाले यो सब कुरा पोसिबल भयो। अनि मेरो परिवारमा अर्को एउटा के समस्या थियो भने दिदी लगभग 9-10 मा पढ्दा उहाँ के भन्छन् उहाँको एउटा न्युरो सम्बन्धी बिमारी थियो। उहाँलाई त्यो सानो छँदा भर्याङबाट खसेर के भन्छन् उहाँको टाउकोमा चोट लागेपछि, तर त्यति सानो उमेरमा त्यो ट्युमर देखा नपरेको कारणले कसैले वास्ता गरेन। तर उहाँ ठुलो हुँदा त्यो एउटा ट्युमरको त्यो खसेको घाउ एउटा ट्युमरको रूपमा चेन्ज भयो, जसको कारणले दिदी क्लासमै फेन्ट हुने अनि उहाँको इम्युन सिस्टम कमजोर हुँदै गयो र उहाँ क्लासमै फेन्ट हुने र पढाइ स्वास्थ्यको कारणले उहाँको पढाइ निकै डाउन हुँदै गयो। अनि उहाँ एसएलसीमा पनि के भन्छन् फेन्ट हुने अनि उहाँ फेन्ट हुने अनि निकै समस्या आयो। त्यो सानोदेखि त्यो निको नभएको समस्या र त्यो बिमारीले गर्दा उहाँ के भन्छ निकै प्रब्लममा हुनुहुन्थ्यो। तर सन्त रामपालजी महाराजसँग जुडेपछि उहाँले दिएको भक्ति साधना र मन्त्र गरेपछि त्यो 2-3 महिनामा उहाँको सन्त रामपालजी महाराजको भक्तिको शक्तिले गर्दा उहाँ अहिले त्यो बिमारीले पूर्ण सन्चो भइसक्नु भएको छ र के भन्छन् उहाँको लाइफ हेल्दी भएको छ। एक वर्ष पहिला म बाइक चलाउँदा उता लगभग सुनवल बाटोमा म त्यो बाइक क्रस गर्दा के भन्छन् यताबाट म ट्रक आएको देखेन, तर सन्त रामपालजी महाराजको शरणमा भएको कारणले त्यो ट्रक कति बेला पारी गयो र म मेरो बाइक त्यहाँबाट ठोकिनभन्दा बच्यो, मेरो त्यो एक्सिडेन्ट हुनभन्दा बच्यो। त्यो एउटा के भन्छन् गुरुजी सन्त रामपालजीको सत्सङ्गमा पनि भन्नुहुन्छ कि अकाल मृत्यु यदि मेरो भक्ति साधना तिमी शास्त्र अनुकूल र नियम अनुसार गरेछौ भने कहिले त्यो के भन्छन् अनइन्भाइटेबल इभेन्ट र तिम्रो अकाल मृत्यु हुने छैन। त्यो कुरा सत्य नै हो। त्यो कुरा मसँग लाइभ उदाहरण नै त्यो एउटा एक्सिडेन्टबाट म बचेँ र त्यो एउटा लाइभ इक्जाम्पलकै रूपमा आयो।
टिभी हेरेर बसिरहनुभएका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई र विशेष गरेर हजुर जस्तै युवाहरूलाई हजुर के भन्न चाहनुहुन्छ?
म आफू आफ्नो वर्गको मतलब भर्खरको अब मेरो वर्गको भाइ बहिनी या मेरो उमेरको साथीभाइहरूलाई म के भन्न चाहन्छु भने के भन्छन् हजुरहरू भक्तिलाई टाइममा मतलब यो साधना भक्तिलाई टाइममै बुझ्नुहोस्। हामी सबैले सोच्छौँ यो अहिले हाम्रो खेल्ने उमेर हो, हामी यसमा खेल यताउता गर्नुपर्छ। खेल्ने पनि एउटा राम्रो हो, तर के भन्छन् त्यो खेल हाम्रो एउटा सेकेन्ड प्राइमेरी पार्ट होइन। प्राइमेरी पार्ट भनेको हामी भक्ति गर्नु हो। किनभने हामी जे पनि कुरा गर्छौँ, जुन पनि वेद पढौँ, जुन पनि ज्ञान हेऱ्यौँ, त्यहाँ भक्तिकै कुरा गरेको छ। हामी तर यो आडम्बरको दुनियाँमा, यो बनावटी दुनियाँमा बाँचेर केही फाइदा छैन। त्यही भएर म के भन्न चाहन्छु कि सन्त रामपालजी महाराजसँग एउटा उहाँ समाज सुधारकको रूपमा आउनुभएको छ। अहिले मेरो वर्गको मान्छेहरू या भर्खरको केटाकेटीहरू ड्रग्समा कुलतमा लागेको छन्, तर सन्त रामपालजीको महाराजले गर्दा त्यो चिजहरू मेरो सामु पनि आएको छैन। त्यो म त्यो चिजहरूबाट निकै टाढा छु। त्यसले गर्दा म आफूलाई पनि स्वच्छ बनाएको छु र मेरो वरिपरिको वातावरण पनि स्वच्छ बनाएको छु। त्यो सबै सन्त रामपालजीले गर्दा पोसिबल भएको छ। त्यसै गरी म हजुरहरूलाई के अनुरोध गर्न चाहन्छु भने टाइममै बुझ्नुहोस्, यो ज्ञानलाई टाइममै बिलिभ गर्नुहोस् र आफ्नो आत्मकल्याण गराउनुहोस्।
यदि कसैले सन्त रामपालजी महाराजजीबाट मन्त्र दीक्षा लिन चाहनुहुन्छ भने सन्त रामपालजी महाराजजीबाट मन्त्र दीक्षा कसरी प्राप्त गर्न सकिन्छ?
नेपालको विभिन्न टिभी च्यानलमा हाम्रो सन्त रामपालजी महाराजको सत्सङ्ग प्रसारण हुन्छ, जसमा तल एउटा पट्टीमा त्यो उहाँको रिलेटेड इच एन्ड इन्फर्मेसनहरू त्यो नम्बरहरू दिएको हुन्छ। जसरी म हजुरहरूलाई अवगत गराउँछु कि हाम्रो नेपालमा विभिन्न लगभग 28 जिल्लामा नामदान केन्द्र खुलिसकेको छ। त्यहाँ नाम दीक्षा चलिरहेको छ। त्यहाँ हजुरहरूले त्यहाँ नम्बर प्राप्त गरेर त्यो विभिन्न नामदान केन्द्रको नम्बर प्राप्त गरेर त्यहाँबाट हजुरले लोजिकल क्वेसन सोधेर या आफूले इच्छुक लागेको क्वेसन सोधेर त्यो ज्ञान बुझेर या बुक प्राप्त गरेर पढेर हजुरहरू नाम दीक्षा लिन सक्नुहुन्छ।
धन्यवाद सर।
सत साहेब।
आज नै हाम्रो वेबसाइटमा गएर यी अनमोल पुस्तकहरू जिउने मार्ग, गीता तिम्रो ज्ञान अमृत र ज्ञान गङ्गालाई निशुल्क डाउनलोड गर्नुहोस् या आफ्नो पुस्तक निशुल्क प्राप्त गर्नका लागि यो नम्बरमा आफ्नो पुरा नाम, ठेगाना र मोबाइल नम्बर SMS गर्नुहोस्। साथै सोसल मिडियामा हामीसँग जोडिनका लागि लाइक, सब्सक्राइब र फलो अवश्य गर्नुहोस्।